आज भाइले र मैले अन्डा र चाउचाउ बनाएर खाँदा एकदमै धेरै मजा आयो। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my mini vlog। आज बिहान चाहिँ 8 बजी उठेर बाहिर आएर हेरेको त पानी परिरहेको रहेछ। अनि त्यसपछि चाहिँ म तल झरेर मम्मीलाई कति बेलादेखि पानी परेको भनेर सोधेको त मम्मीले चाहिँ रातिदेखि नै परेको भन्नुभयो। अहिले चाहिँ पानी खासै ठुलो परेको छैन, त्यही पनि मैले चाहिँ छाता ओढेर ब्रस गरिरहेको छु। यता हाम्रो डल्ले खुर्सानीको बोट पनि ठुलै भएको रहेछ। अरूले चाहिँ खुसी भएको बेला रक्सी खान्छन्, मैले चाहिँ अहिले गिलासमा चिया हालिरहेको छु। अब चाहिँ गाइज म यो चियाको नसा गर्दैछु। केही समयसम्म चाहिँ मैले चियाको नसा गरेर अहिले चाहिँ म खाना खान बसेको छु। मलाई चाहिँ अघिनको चियाले झ्याप बनायो होइन, त्यसैले चाहिँ म अहिले सुत्न लागेको छु। एक घन्टापछि उठेर बाहिर आएर हेरेको त अझै पानी परिरहेको रहेछ। आफूलाई भने एकदमै धेरै भोक लागिरहेको थियो भने भित्र आएर हेर्छु भनेको साइडमा त दुईटा अन्डा र एउटा चाउचाउ राखेको रहेछ होइन। त्यसपछि चाहिँ मैले आफ्नो दुईटा अन्डा फुटालेर, ए सरी, कुखुराको अन्डा भन्छु भने हल्का जिब्रो लटपट्टि छ। यता आगो बालेर आफू जस्तै कालो कराई, ए होइन, तपाईँहरू जस्तो कालो कराईलाई चाहिँ मैले चुलामा राखेँ र त्यसमा पानी र चाउचाउ हालेर पाक्न छाडिदिएँ। भर्खर चाउचाउलाई कराईमा के हालेको थियो, उताबाट भाइ चाहिँ ढोकाबाट दाइ भन्दै आउँछ यार। त्यसपछि हुनु चाहिँ के थियो र मलाई भिडियो बनाउनु चाहिँ एकदमै धेरै गाह्रो भइरहेको थियो एक्लै। अनि त्यसपछि चाहिँ मैले केटालाई क्यामेरा समात्ने पार्ट टाइम जबमा लगाइदिएँ। चाउचाउ पनि पाकिसकेको रहेछ, त्यसैले चाहिँ मैले त्यसलाई छुट्टै प्लेटमा निकालिदिएँ। त्यसपछि चुलामा प्यान बसालेर तेल हालेर त्यसमाथि अन्डा हालेर एकछिन पाक्न दिएर मैले चाहिँ त्यसलाई चाउचाउ हालेको प्लेटमा राखेँ। सम्पूर्ण दुःख कष्टका कार्यहरू सकेर चाहिँ मैले चाउचाउमा मसलाहरू मोलेँ र अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ म चाहिँ चाउचाउ म्यान बनिसकेँ। त्यसपछि चाहिँ चाउचाउलाई अन्डामा बेटारेर कप्प मुखमा हालेको त स्वर्ग पुगे जस्तो लाग्यो यार। भाइलाई पनि खुवाइदिएको त भाइलाई पनि एकदमै मिठो लाग्यो गरे। अनि हजुरहरूलाई चाहिँ यो भिडियो हेरेर मिठो लाग्यो कि नै कमेन्ट गर्नु होला, अनि लाइक सेयर पनि गर्नु होला, अनि रिपोस्ट पनि हान्नु होला है त। अनि मोस्ट इम्पोर्टेन्ट कुरा, मलाई चाहिँ फलो गर्न नबिर्सिनु होला।